मन्त्रालयमा माननीय राम लामा ज्यूलाई भेटेर उहाँलाई सिधै परराष्ट्र मन्त्रीसँग भेटघाट गरेर डाइरेक्ट एम्बेसडरलाई कल गरेर उहाँलाई अन the spot labour कोर्टमा त्यो घरबाट घरको साउनी र उहाँलाई झिकाएर अनि एमबिसीबाट अहिले नेपाल आएको अवस्था हो।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। एकजना चेली यति बेला नेपाल आइपुग्नु भएको छ। निकै लामो समयको सङ्घर्षपछि एउटा टिमले, एउटा संस्थाले यति बेला नेपाल ल्याउन सफल हुनुभएको छ। विशेष गरी चेलीलाई र तपाईँ सम्पूर्ण टिमलाई नमस्कार, स्वागत छ।
धन्यवाद, thank you.
Phurba sir, आज एउटा चेलीलाई नेपाल ल्याउनु भएको छ, उहाँको बारे तपाईँ नै होला सम्भवतः अलि धेरै जानकारी, के हो, कसरी ल्याउनु भयो, उहाँ कहाँबाट कसरी आउनु भएको जानकारी दिनुहोस्।
तपाईँहरू सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम उहाँ चेली विगत 15 महिना अगाडि यही एयरपोर्टबाट एजेन्टहरूको ललाइ फलाइमा परेर परदेशमा चाहिँ कुवेत मुलुकमा चाहिँ सेटिङ गरेर चाहिँ घरायसी काममा पुगेको अवस्था थियो। त्यहाँ पुगेर एक डेढ महिनापछि नै उहाँलाई चाहिँ प्रब्लम हुने, त्यहाँ चाहिँ घरको मान्छेहरूले यातना दिने, कुटपिट गर्ने भएपछि अनि हामीले उहाँको हस्बेन्डसँग कोटेसन भएर नै करिब करिब 13 महिना अर्थात् उहाँ पुगेर 2 महिनापछि चाहिँ हामीसँग आएपछि हामीले कोटेसन गर्दा आजभन्दा भोलिभन्दा भन्दा भन्दै भन्दा भन्दै अन्तिममा केही दिनपछि चाहिँ टिकटको लागि व्यवस्था गर्नु भन्ने कुराहरू आयो एजेन्टबाट। टिकटको लागि पनि उहाँको हस्बेन्डले पैसा तयार पार्नुभयो 20,000, त्यतिखेर सस्तो थियो टिकट, अहिले महँगो छ, 20,000 रुपियाँ तयार पनि पार्नुभयो। त्यो सँगसँगै पछि फेरि जुन उहाँलाई त्यो पैसा तयार पारेपछि पनि त्यो घरबाट निकाल्न सक्नु भएन, टिकटको लागि तयार पार्न सक्नु भएन। मैले सरस्वती कुराहरू राखेको अगाडि बढाइहालेँ। तपाईँको यो कुराको उहाँ चाहिँ कसरी चाहिँ आउनुभयो, कस्तो दुःख पायो भन्ने विषयमा। अनि सँगसँगै उहाँलाई त्यो गर्दाखेरि पनि घरको मान्छेले नदिएपछि सम्पर्कमा के अरे आफ्नो हस्बेन्डसँग पनि बोल्न दिने, अरूसँग बोल्न नदिने भएपछि अनि एजेन्टले तल एउटा प्लानिङ के गर्यो भने मर्नुभन्दा बौलाउनु बेस भन्ने हाम्रो एउटा नेपालीमा उखान छ। जस्तै उहाँलाई घरबाट चाहिँ टिकट दिएर पनि नदिने भए पश्चात चाहिँ उहाँलाई एउटा के गर्यो भने त्यो घरबाट भगाएर एमबिसी पुऱ्याएर झिकाउने भन्ने प्लान गर्नुभएछ एजेन्टले। अनि त्यो प्लानमा चाहिँ विफल भयो यो कुरा। अनि पछि नेपालको एजेन्टलाई साथीहरूले समातेर मानव बेचबिखन ब्युरोमा पनि उपस्थित गराए। त्यो हुँदाखेरि पनि ल ठिक छ, त्यसो भए त्यति दिन चाहिँ 600 पैसा जम्मा गर्ने भन्ने कुरा पनि आयो। नेपालको एजेन्टले 1.5 लाख अनि तलको एजेन्टले 1.5 लाख गरेर 3 लाख रुपियाँ जम्मा गर्ने भनेर त्यो पैसा पनि जम्मा गरियौँ। त्यो गर्दाखेरि पनि घरको मान्छेले नदिएपछि, पैसा दिन्छु भन्ने पनि नदिएपछि अन्तिममा तलको लेबर कोर्टदेखि लिएर अनेकौँ विभिन्न निकायहरूमा, अनि यहाँ पनि कन्सुलर विभाग अनि मानव बेचबिखन लगायत विभिन्न निकायहरूमा, सम्बन्धित निकायहरूमा चाहिँ उहाँको नाममा निवेदन दिएर उहाँको हस्बेन्डलाई निवेदन दिन लाएर हामीले उहाँलाई फोकस गर्दाखेरि पनि नभएपछि 13 महिनाको अन्तरालमा अस्ति मन्त्रालयमा हाम्रो माननीय राम लामा ज्यूलाई भेटेर उहाँलाई सिधै परराष्ट्र मन्त्रीसँग भेटघाट गरेर डाइरेक्ट एम्बेसडरलाई कल गरेर उहाँलाई अन the spot labour कोर्टमा त्यो घरबाट घरको साउनी र उहाँलाई झिकाएर अनि एमबिसीबाट अहिले नेपाल आएको अवस्था हो।
उहाँलाई नेपाल झिकाउनको लागि तपाईँहरूको सङ्घर्ष कति रह्यो, कतिको गाह्रो थियो?
यो तपाईँको त्यहाँको अरबीको सबै अरबी एउटै हुँदैन, तर उहाँको अरबी चाहिँ यस्तो थियो यस्तो थियो कि अहिले पनि मैले भने आफ्नै हस्बेन्डसँग नेपालको रातको 2 बजे त्यो पनि 5 मिनट बोल्दा बोल्दै मोबाइल खोसिएर कुटपिट गर्ने, बोल्न नदिने थियो। र त्यहाँको सरकारी नियम नीति अनुसार तान्दाखेरि पनि नमानेपछि अन्तमा जबरजस्ती नै लगेर चाहिँ उहाँलाई एमबिसी लगेर चाहिँ ल्याएको अवस्था हो। अझै पनि उहाँको 7 महिनाको सेलेरी दिनु बाँकी नै छ, सेलेरी पनि नदिने। अस्ति हामीले एमबिसीबाट फोन जाने त पहिलादेखि नै फोन गइरहेको अवस्था थियो। जब यहाँ मन्त्रालयबाट फोन गयो तब एमबिसीको त्यहाँको सरहरूले च्यापेपछि चाहिँ उसलाई चाहिँ खानेकुरा राम्रोसँग किनिदिने, लुगासुगा किनिदिने, जस्तै कि अब नजाओस्, 2 वर्ष कटाओस् जस्तो गरेर चाहिँ बिहेहरू गऱ्यो भने पनि सुने होइन। त्यो गर्दाखेरि पनि बहिनीलाई चाहिँ फेरि मैले भाइले भनेर कुरो सिकाउनु लाउनु है, उसले फकायो भन्दैमा म चाहिँ काम गर्छु भन्ने नगर्नु, मलाई यहाँ कुट्छ, कुटपिट गर्छ, त्यहाँ पछि नेपालीमा बोल्न पाइयो एमबिसीमा पुगेपछि म जाँदिनँ भन्नु भनेर अनि पछि एमबिसीमा पुऱ्याएर चाहिँ नेपाल आएको अवस्था छ। नेपाल झिकाउने सन्दर्भमा चाहिँ तपाईँले भनिहाल्नुभयो, यसमा सजिलो र असजिलो भन्ने कुरा चाहिँ कहाँ हुन्छ भने अरबीको हातमा भर पर्छ। कानुन बमोजिम यदि कसलाई उसले बेचेको किनेको बापत पैसा फिर्ता दिएको अवस्थामा स्वयं मान्छे फिर्ता दिनुपर्ने हुन्छ भने बहिनीलाई चाहिँ त्यो पैसा दिन्छु भन्दाखेरि पनि नफर्काइदिएको अवस्था छ। यो अरबीको बुद्धि कुनै कुनै पछाडि हुन्छ भन्ने, तर यी चेलीलाई चाहिँ पैसा दिन्छु भन्दाखेरि पनि नदिएर बन्धक बनाएर राखेर आफ्नो हस्बेन्डसँग मात्रै बेला बेला बोल्न जान्थ्यो, अरू कसैले बोल्न दिएको थिएन। सबै त्यो त्यहाँको साउनी मेन है, साउनी कुटपिट गर्ने, राख्ने, यातना दिने गरिराखेको थियो। गाह्रो भनेको चाहिँ त्यहाँको अरबीले जब भनेको मान्दैन तब चाहिँ गाह्रै हुन्छ।
अब जो चेली हुनुहुन्छ उहाँलाई स्वागत, नमस्कार, अनि हजुरको परिचय भनिदिनुहोस्।
तपाईँको शुभ नाम? राम्री माया भोलन। कुन ठाउँको? काभ्रेको। अनि
अलिकति हजुरले केही उहाँलाई सहजीकरण गरिदिनुहोस्।
उहाँले बोल्नुहुन्छ।
हजुर कसरी पुग्नुभयो कुवेत चाहिँ? के थियो घरमा सर सल्लाह भएरै जानुभयो कि अर्थात् कसैले ललाइ फगाइ गरेर जानुभयो कि
होइन, घरमै सल्लाहले।
सल्लाह गर्दै जानुभएको? मैले अलिक सुनेन। तपाईँ
सल्लाहले जानुभएको।
कति तिरेर जानुभएको थियो?
पैसा तिरेर।
ए, फ्री भिजामा जानुभएको।
फ्री भिसामा।
घरकै कामको लागि जानुभयो? त्यहाँ गइसके पछिको अलिकति तपाईँले भोग्नुभएको सङ्घर्ष के हो र किन नेपाल आउन चाहनुभयो, नेपाल आउनलाई तपाईँले कतिसम्म दुःख कष्ट गर्नुभयो सुनाइदिनुहोस्।
धेरै कष्ट भोगेँ मैले। कुटपिट गर्ने थिएँ, खान नदिने, त्यस्तै गर्थेँ, बोल्न नदिने, फोन खोस्ने, त्यस्तै गर्थेँ।
फुर्बा सर अलि उहाँलाई सहजीकरण गरिदिनुहोस्।
एकदमै उहाँले बुझिरहनु भएको छ हजुरले बोलेको। सोध्नु सोध्नुहोस् केही फरक पर्दैन, बहिनीले सुन्नुहुन्छ।
मैले चाहिँ अलि सुनेन। मैले चाहिँ अलि सुनेन।
ए तपाईँले जोडले बोल्नु पऱ्यो, यता पनि जोडले बोल्नु पऱ्यो, हाम्रो डिक्सनरी टाढा देखेको जस्तो लाग्यो। मैले भन्दै हुनुहुन्छ धेरै कठिनाइ भयो, त्यो घरमा खाना राम्रोसँग नदिने, सुत्न टाइम नदिने, धेरै काम गर्नुपर्ने, कुटपिट गर्ने भन्दै हुनुहुन्छ।
ए, कुटपिट पनि गर्नुहुन्थ्यो?
पुगेँ।
ठ्याक्कै त्यहाँ पुगेको कति समयपछि चाहिँ तपाईँलाई अब म त्यहाँ बस्दिनँ, अब चाहिँ नेपाल फर्किनुपर्छ भन्ने लाग्यो?
त्यहाँ पुगेर 2 महिनादेखि नै म यहाँ नेपाल आउने भनेर
1.5-2 महिनामा है
नेपाल आउने कोसिस गर्नुभयो। घरमा को को हुनुहुन्छ?
पुगेँ त्यो घरमा।
यता होइन, यहाँ चाहिँ घरमा को को हुनुहुन्छ?
मेरो यो 3 परिवारमा 3जना।
ए, श्रीमान, श्रीमती र छोरी।
छोरा
छोरा। कतिको अब एउटा श्रीमानको मायामा बसिरहेको श्रीमती त्यहाँ गइसकेपछि कुटपिट गर्दै गर्दाखेरि चाहिँ सबैभन्दा धेरै याद चाहिँ कसको आयो तपाईँलाई?
मेरो बुढाको।
बुढाको आउनु। अनि कतिको फोन सम्पर्क हुन्थ्यो?
कहिले फोन दिँदैन थिएँ टाइममा, अनि कहिले 11 बजे 12 बजीसम्म दिन्थेँ, कहिले त्यो नै नदिने।
अनि आफ्नो पीडा लुकाउनुहुन्थ्यो कि सिधै भन्नुहुन्थ्यो श्रीमानलाई?
मैले सिधै भन्थेँ,
जे जे भयो त्यहाँ।
उसले कुट्ने, खाना नदिने सबै भन्थेँ मैले।
श्रीमान हुँदाहुँदै तपाईँ किन जानुभयो?
आफ्नो बुझाइले।
होइन, तपाईँभन्दा श्रीमानलाई पठाउनु भएको भए अझ बेटर हुन्थ्यो कि?
यो पनि जाने भनेर प्राइस सल्लाहको थिएँ, उसको भएन। पछि मेरो पासपोर्ट राखेँ अनि मेरो भिसा भयो, अनि म गएँ।
घर सल्लाहले श्रीमान श्रीमती, त्यसपछिबाट श्रीमानले क्यान्सल गर्नुभयो तपाईँ जानु भएपछि चाहिँ। अब छोरासँग कहिले विदेशमा बस्दा रुनुभयो, सम्झिनुभयो छोरालाई?
सम्झेको थिएँ,
अब उहाँ कुटपिट गर्दै गर्दाखेरि त सबैभन्दा धेरै श्रीमान पछिको त याद आउने छोराको होला नि। फोनमा कहिले छोरासँग सम्झेर रुनु भएको छ?
म रोएको थिएँ,
किन अब एउटा आमाले त अलिक धेरै पीडाहरू लुकाउँछन् भन्छ नि, तपाईँले छोरा सम्झेर पीडा लुकाउन सक्नु भएन कि?
तर मैले लुकाएन।
कति महिनाको छोरा छोडेर जानुभयो?
3 वर्ष
3 वर्षको?
3 वर्ष नै भयो।
त्यसबिचमा छोराले तपाईँलाई कहिले खोजेको त्यो समय क्षण याद छ?
धेरै नै याद आउँथ्यो छोरा।
अब अघि फुर्बा सरले भन्नुभयो नि, तपाईँलाई त्यहाँनिरबाट निकाल्नलाई नेताकै पहल लाउन पर्यो, नेताकै सहारा लिएर मात्रै सँगसँगै त्यहाँभित्र भएको ठुलो पीडा सहन नसकेपछि उहाँहरूले पनि तपाईँलाई खोजी गर्नुभयो नि। त्यो बिचमा नेपालको परिस्थितिबारे कहिले याद आयो? कहिले आएन?
उहाँले त्यति बुझ्नु भएन।
ठिक छ, नभए अब उहाँ आइसक्नुभयो, उहाँलाई धेरै प्रश्न गर्दिनँ म। दिपक सर, अलिकति तपाईँलाई स्वागत छ, नमस्कार।
धन्यवाद।
उहाँको बारे अलिकति विस्तृतमा जानकारी दिनुहोस्।
मुख्य कुरा त नेपालको विडम्बना भनौँ अथवा के भनौँ, नेपालका सोझा साझा दाजुभाइ दिदीबहिनीहरूलाई उहाँ।
उहाँ उनी त छोरा परिवार सारा सम्झेर केही गर्छु राम्रो गर्छु भनेर कमाउनु जानुभएको मान्छे होइन, राम्रो गर्न गएको मान्छे 2 महिनादेखि फन्दामा परिहाल्यो होइन। त्यस्तो यो घटनाले चाहिँ के हो भने नेपालको सारा मान्छेलाई, सारा महिला दिदीबहिनीहरूले बुझ्नुपर्ने कुरा के हो भने अनावश्यक कसैले फ्री भिसा फ्री टिकट भन्यो भन्दैमा होइन हाम फालेर जाने अथवा बुझ्ने कुरा अत्यन्तै गाह्रो छ। यो प्रतिनिधिमूलक घटना हो। मुख्य कुरा उहाँ नेपालमा आउनु हो, यही खुसीको कुरा हो हाम्रो लागि होइन। हामीले केही गऱ्यौँ गरेनौँ अथवा हुन्छ नि के भयो भएन उहाँलाई अब त्यो हुन्छ नि त्यो सारा पीडा त उहाँले देख्नु भएको छ होइन।